भारत अहिले विश्वव्यापी सैन्य शक्तिका हिसाबले 145 देशमध्ये चौथो स्थानमा छ। पाकिस्तान 8 स्थान अन्तरले 12औं स्थानमा छ। यो ग्लोबल फायर पावरको वरीयता हो। तर भारतीय सेनासँग 22 लाख सैनिकहरू छन्, जो युद्धको अग्रमोर्चामा हुनेछन्। पाकिस्तानसँग 13,11,000 सैनिकहरू छन्। संख्यात्मक हिसाबले कमजोर आँकिएको पाकिस्तानसँग यो खासै ठूलो फरक होइन। भारतसँग अहिले 1,42,000 नौसेना छन्। नौसेना भनेको भारतीय सशस्त्र बलको समुद्री शाखा हो, जो राष्ट्रपति नै सर्वोच्च कमान्डर हुन्छन्। पाकिस्तानसँग पनि यस्ता सेना 1,24,000 छन्, अर्थात् ठूलो अन्तर छैन। भारतसँग वायुसेना 3,10,000 छन्, पाकिस्तानसँग 78,000 छन्, अर्थात् त्यहाँ ठूलो अन्तर छ। भारतसँग 4201 ट्याङ्क र 1,48,000 बख्तरबन्द गाडी छन्। पाकिस्तानसँग झन्डै आधाले कम 2627 ट्याङ्क र 17,516 बख्तरबन्द गाडी छन्। भारतसँग 100वटा सेल्फ प्रोपेल्ड आर्टिलरी छन्, जो पाकिस्तानसँग 662वटा छन्। भारतसँग 3975 बाह्य सहायताका भरमा चल्ने आर्टिलरी छन्, जुन पाकिस्तानसँग 2629वटा छन्। यसबाहेक मल्टी ब्यारल रकेट आर्टिलरीहरूको संख्या भारतसँग 264 छ, पाकिस्तानसँग 600वटा छन्। भारतले पाकिस्तानसँग युद्धको ऐलान लडाकु विमान मार्फत गरेको छ, जुन भारतसँग 513वटा छन्। पाकिस्तानले पनि मिसाइलको जवाब फर्कायो भने उसँग 328 लडाकु विमानको संख्या छ, जुन भारतभन्दा झन्डै 200ले कम हो। भारतसँग पारवाहनमा प्रयोग हुने 270 विमानसहित कुल 2229 विमान छन्, जसमा 130वटा अत्यन्तै घातक हमलाकारी छन्, जो पाकिस्तानसँग 90 आक्रामक, 64 यातायात विमान, 565 ट्रेनर, 4 ट्याङ्कर फ्लिट र 57 लडाकु हेलिकप्टर गरी कुल 1399 विमानहरू छन्। भारतीय सेनाका तिनै अङ्गसँग हेलिकप्टर मात्रै 899 छन्, त्यसमध्ये पनि 80वटा हमलाकारी हुन्। भारतसँग 18 हुँदा पाकिस्तानसँग 8वटा पनडुब्बी छन्। भारतसँग 63 लाख किलोमिटर सडक र 65,000 किलोमिटर रेलवे सञ्जाल छ। पाकिस्तानसँग 2,64,000 किलोमिटर सडक र 11,900 किलोमिटर रेलवे सञ्जाल छ। आणविक हतियारमा भारत र पाकिस्तानबीच चर्को प्रतिस्पर्धा छ।